Hello guys, welcome back to my channel. आज चाहिँ लास्टै जाडो छ हैन। आजको भ्लग चाहिँ यसरी सुरु हुनेछ। हाम्रो यहाँ घरबार यसो घर सर देखाउने छु म आफ्नो। यो चाहिँ स्पेसली मेरो घर हो। यो चाहिँ हाम्रो घर हो, दामी घर। अब कसलाई कसलाई मनपर्छ यस्ता गाउँघरमा बस्नलाई। यो चाहिँ मेरो घर हो पछाडिको यो पुरै। यसलाई सानो नसोच्नु होला, कोठा चाहिँ टन्नै छन्, फेरि 4-5 कोठा छन् नै, एउटा दुईटा तिनवटा चार पाँच छ, छवटा कोठा छन् भित्र चाहिँ। यो घरको चाहिँ छवटा कोठा छन्, एउटा चाहिँ भान्सा छ। अनि सुरुवात यसरी हुन्छ हाम्रो भान्जासँगै टक्क। यिनी चाहिँ मेरा भान्जा हुन्। भान्जा हाई गरिदेऊ बाबा, हाई गरिदेऊ, सबलाई हेलो भनिदेऊ। भान्जाको मुस्कान फेरि दामी छ। भान्जा उ यता आएर उ त्यहाँ उम्मा गरिदेऊ, उम्मा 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 भने चाहिँ माया गरिहाल्छन् मेरो भान्जाले। अनि आज म धेरै केही देखाउन्न, मेरो घरको वरिपरिको सबै चिज देखाउने छु। यो चाहिँ हाम्रो नुहाउने भइहाल्यो, धारा सारा धारा राखेछ। अनि औ ए भान्जा पछि पछि लाखान्। ऊ त्यो चाहिँ गोठ भइहाल्यो, ऊ त्यो गाई गोरुको गोठ, त्यो चाहिँ पराल भइहाल्यो। अनि यता चाहिँ हाम्रो खास मेन कुरा चाहिँ यता माटो लिँदैछन् क्या यता जेसिबीले। यता यहाँ तल जेसिबी लाखा यो पुरै माटो लग्दैछन्, यो डाँडा, यो मेन डाँडो लग्दैछन्। अनि हाम्रो बारीमा के के फलेछ भन्दाखेरिमा हाम्रो बारीमा यी सिमी फलिसकेका छन्। यहाँ गोपी पनि लगाइसकेका रहेछन्, यहाँ गोपी हाम्रो विशेष। अब यसो घुमघाममा। अनि यता अहिले चाहिँ मौसम ठिक ठिकै घाम लाग्यो, बिहान त लास्टै जाडो थियो। पुसको आज 18 गते भइसक्यो, कति भइसक्यो होइन साथीहरू। अनि जाडो कस्तो छ तपाईँहरूको गाउँघरमा? हामी चाहिँ आगो बालेरै दिन कटाउँछौँ यतातिर चाहिँ। अनि यो चाहिँ मेरो बसन्ती हो, तर हाल अहिले 2-4 दिन भयो बिग्रेको, बडा घाटामा परेको छ बसन्तीले। अब यसो ए हाम्रो चाहिँ यो लौकाको पुरै झाड हो होइन, यो माथि लौका पनि फलेछन्। उ त्यहाँ चाहिँ आगो बाल्ने बनाएको छ। हामी सबै फ्यामिलीहरू सबै त्यहीँ बस्छौँ टक्क। अनि हामी यसो घुमघाममा अब कहिलेकाहीँ जानु पर्छ जस्तो लाग्छ। यो चाहिँ हाम्रो घर मालिक नि, घर मुखिया यिनी चाहिँ अब भर्खरै अब के गर्ने अब त्यस्तै छ। औ यो हेर्न सक्नुहुन्छ हाम्रो डल्लप। टिप्पर आयो गाई, टिप्पर आयो, टिप्पर अब माटो लिन जान्छ तल। हाम्रो सानो ट्र्याक्टर, चम्फा ट्र्याक्टर यहाँ चाहिँ छ, हाम्रो चम्फा ट्र्याक्टर यो। अनि बाख्रा खोर यो चाहिँ। यो पछाडिको ब्याकग्राउन्ड, घरको ब्याकग्राउन्ड चाहिँ पुरै सब उ छ क्या यहाँ, पुरै टक्क राम्रोसँग देखिने। अस्ति भर्खरै डोजर लगायो यहाँ पनि। अनि यो चाहिँ टोयलेट भइसक्यो। अब यहाँ चाहिँ दाउरा भइसक्यो। किन चाहियो र ग्यास गाउँघरमा बस्नेलाई, दाउरा भए पुग्छ। अनि हाम्रो बाख्रा चाहिँ यो चाहिँ बाख्रा। अब आऊ भान्जा आऊ, हाम्रा भान्जा आइसके। म्याक्स हाँस्यो हाँस्यो बाबा हाँस्यो, हाँसिदेऊ हाँसिदेऊ। हाम्रो म्याक्सवेल चाहिँ आँखा चाहिँ नदेखिने भए यहाँ हेर, अब यता हेर, यता हेरिदेऊ, यता हेरिदेऊ, हेरिदेऊ। अब के गर्ने साथीहरू, यस्तै छ जिन्दगानी। बाख्रालाई घाँस टङ्गाउनु पर्ने थियो, अब के गर्ने, टङ्गाउनु पर्ला जस्तो लाग्यो। अब एकछिनमा टङ्गाउनु पर्छ। अनि साथीहरू यस्तै छ हाम्रो यताको बारीहरू, हाम्रो बाटो चाहिँ बबाल छ यहाँ फेरि। भर्खरै ठुलो बाटो बनाइसकेका छौँ हामीले यहाँ दामी तरिकाले। यी हेर्नुहोस्, यो चाहिँ रोड जाने बाटो, सिधै मेन रोड निस्किने हाइवे, महेन्द्र हाइवे निस्किने बाटो। अनि यो चाहिँ गाउँघरको बाटो, गाउँमा भित्रभित्र गाउँ जाने सिधै टक्क। यतैदेखि हाम्रो घर देखिँदो रहेछ। बाबा उठ उठ, लडे भान्जा चाहिँ लडे। उठ उठ बाबा, उठ्देऊ उठ्देऊ उठ्देऊ। ल अनि हाम्रा को नाच्दैछन् उतातिर, देखिन्छ कि नै? देखिन रहेछ। यो चाहिँ हाम्रो जङ्गल, यतातिर चाहिँ जङ्गल, पुरै जङ्गल पर्छ। बाबा आऊ आऊ अब जाऊँ, जङ्गल पर्छ। अनि के कस्तो छ साथीहरू, तपाईँहरूलाई सन्चो बिसन्चो होइन? हाम्रो त यहाँ यस्तै छ, पुसको महिना लागेछ, जाडो लास्टै छ, के गर्ने जाडोले पनि कहिलेसम्म जाडो हुन्छ अब, यस्तै कुहिरो कुहिरो, कहिले घाम लाग्दैन। हिजो चाहिँ घाम लागेको थियो, हिजो घाम लागेको थियो। टङ्गाउँला त अहिले टक्क। ल त गाइस, आजको भ्लग यति नै। अब घरको सबै चिज नदेखाउन पाए पनि थोरै थोरै यो चाहिँ स्टार्टिङ हो मेरो चाहिँ यो भ्लग चाहिँ। अब सुरु सुरुमा अलि अप्ठ्यारो लाग्छ भ्लग बनाउन, अलि आफूलाई केही थाहा हुन्न, अलि केही थाहा हुन्न, त्यही भएर अलिअलि अप्ठ्यारो लाग्छ। बिस्तारै गरौँला, बिस्तारै भ्लग बनाउँदै जाँदाखेरि सिक्ने हो। ल गाइस, सबैजनाले माया देखाइदिनु होला, सबैजनाले लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है त मेरो च्यानललाई। ल बाई बाई गाइस।